स्पेस संवादको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको स्पेस संवादमा हामी चैत्र 5 गतेका लागि तय भएको स्ववियु निर्वाचन केन्द्रित बहस गर्नेछौँ। चाहे पञ्चायत ढाल्ने सवालमा होस् वा 2062-63 को जनआन्दोलनमा होस्, विद्यार्थी राजनीतिको महत्व निकै नै विशेष रहने गरेको छ, विशेष गरेर राष्ट्रियता र जनजीविकाका सवालमा। र पछिल्लो समय स्ववियु निर्वाचन नजिकिएसँगै विद्यार्थी राजनीति गर्नेहरूका एजेन्डा के छन् अथवा जो स्ववियु चुनावमा होमिँदैछन् उहाँहरूले चाहिँ के एजेन्डा लिएर चाहिँ विद्यार्थीहरूलाई आफूतिर आकर्षित गर्दै हुनुहुन्छ अथवा देशको शैक्षिक स्थिति सुधार गर्नका लागि चाहिँ उहाँहरूको भूमिका के रहन्छ भन्ने विषय पनि निकै चर्चामा आउने गरेको छ। र स्ववियु निर्वाचनका विभिन्न कार्यक्रमहरू भइरहँदा विभिन्न ठाउँमा विभिन्न किसिमका घटना परिघटनाहरू पनि घटेका छन्। यी लगायतका विषयमा यी सबै कुरालाई पछाडि पार्दै समग्रमा स्ववियु चुनावलाई चाहिँ सुसम्पन्न गरेर विद्यार्थी राजनीतिलाई अगाडि बढाउनका लागि र सँगसँगै शैक्षिक क्षेत्रको सुधारका लागि चाहिँ स्ववियु चुनाव पछिको स्थिति कस्तो हुनुपर्दछ भन्ने विषयमा पनि आजको स्पेस संवाद केन्द्रित रहनेछ। हामीले यसै विषयमा कुराकानी गर्नका लागि स्टुडियोमा अतिथिका रूपमा अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाहज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
धन्यवाद।
अब स्ववियु चुनाव नजिकिएको छ, विद्यार्थी नेताहरूलाई भ्याइ नभ्याइ छ होइन त?
हजुर, हो, अहिले चाहिँ अब चैत्र 5 गते सोभी निर्वाचनको घोषणा गरिएको छ र हामी त्यही निर्वाचनको प्रक्रियामा छौँ र त्यसकै तयारीमा हामी छौँ अहिले। र सोभी निर्वाचनको विषय अब तपाईँले भने जस्तै देशैभरि चाहिँ युनिभर्सिटीहरूमा, क्याम्पसहरूमा एउटा माहौल तातिएको छ। विभिन्न खालका घटनाहरू पनि हामी सुनिराखेका छौँ र अहिलेको सोभी निर्वाचन जसरी संसदीय निर्वाचन हुन्छ, यो सरकारको भनौँ न संसदीय व्यवस्थाको जो निर्वाचन हुन्छ त्यही निर्वाचनको फोटोकपी जस्तो देखिएको छ बजारमा। त्यसो भएको हुनाले सबै परिस्थितिको सामना गर्दै हामी निर्वाचनमा छौँ र अहिलेको सोभी निर्वाचनमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी बहुमतको नाममा चाहिँ यो निर्वाचनमा सहभागी छ। र तपाईँलाई थाहा छ कि हामी विद्यार्थी सङ्गठन चाहिँ सोभी निर्वाचनमा छ, तर हाम्रो पार्टी हामी अरू यो संसदीय निर्वाचनको प्रक्रियामा सहभागी हुँदैनौँ। तर अहिले यो विद्यार्थीको निर्वाचन भएको हुनाले हामी यसमा सहभागी छौँ र उत्साहपूर्ण तरिकाले हामी सबै देशभरि यसमा सहभागिता जनाइरहेका छौँ।
जस्तै निर्वाचन भन्ने बित्तिकै नि नेताहरू पनि निर्वाचन बेला मात्रै गाउँ केन्द्रित हुन्छन् भन्ने आरोप छ।
हो,
सँगसँगै अब यो स्ववियु चुनाव नजिकिएपछि मात्रै तपाईँहरू विद्यार्थीका एजेन्डा सुन्दै हुनुहुन्छ कि अरू बेला पनि ध्यान दिनुहुन्छ?
अब यसका दुईटा कोणबाट हामी छलफल गर्न सक्छौँ। पहिलो कुरा तपाईँले भनेको कुरा सही छ, नेपालको विद्यार्थी आन्दोलनको पछिल्लो प्रवृत्ति र चरित्र त्यतातिर गएको छ। त्यो अहिलेको संसदीय पार्टी निकट विद्यार्थी सङ्गठनको हकमा त्यो लागु हुन्छ, तपाईँले भनेको सही छ। तर हामी क्रान्तिकारी जो छौँ, क्रान्तिकारी आन्दोलनको लिडरसिप गरिराखेका विद्यार्थी सङ्गठन अथवा हामी आफै पनि, हाम्रो सङ्गठन पनि, हामी सधैँ विद्यार्थीकै माझमा छौँ, विद्यार्थीको एजेन्डा बोकेर। अहिले त सोभी निर्वाचन हुँदैछ र हामी यहाँ सहभागी छौँ। सोभी निर्वाचन भए पनि नभए पनि विद्यार्थीका जेन्युन मागहरू, जेन्युन एजेन्डाहरूसहित हामी सधैँ विद्यार्थीको बिचमा छौँ र विद्यार्थीहरूसँग सहकार्य गरिराखेका छौँ। विद्यार्थीका हरेक दुःख सुखमा युनिभर्सिटीहरूमा, क्याम्पसहरूमा हामी छौँ, सङ्घर्ष गरिराखेकै छौँ हामी। हाम्रो चाहिँ अहिलेको सोभी निर्वाचन आयो भनेर मात्रै हामी अहिले क्याम्पसमा, युनिभर्सिटीमा हाम्रो एजेन्डा बोकेर गएका छैनौँ।
जस्तै एजेन्डाका कुरा एकैछिन पछि गरौँला। जो यो स्ववियु निर्वाचनको तालिका कार्यान्वयनको चरणमा पनि थुप्रै ठाउँमा चाहिँ विभिन्न किसिमका अराजकता किसिमका घटनाहरू पनि देखिएका छन्।
हो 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 हो
एउटा विद्यार्थी नेताको हिसाबले चाहिँ जुन विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूलाई चाहिँ कापी कलम बोक्न सिकाउनु पर्ने हो झोलामा, उनीहरूले चाहिँ हतियार बोकाउन सिकाइरहेका छन् भन्ने आरोप पनि लाग्ने गर्छ नि, के भन्नुहुन्छ यसलाई?
अब यस्तो छ, अहिले अब यसको पनि कुरा कस्तो छ भने अब यहाँ युनिभर्सिटीहरूमा, क्याम्पसहरूमा तपाईँले भने जस्तै विद्यार्थीहरूले पढ्ने लेख्ने ठाउँहरूमा चाहिँ बिना कुनै कारण होइन, बिना कुनै तपाईँको चाहिँ एजेन्डा, बिना काममा चाहिँ तोडफोड गर्ने, तपाईँको चाहिँ त्यहाँ चाहिँ हिंसा मचाउने जो छ नि त, त्यसको कारण के हो त भन्दाखेरि त्यहाँको प्रशासनमा आफ्नो हस्तक्षेप कसरी गर्ने, अहिलेको सोभी निर्वाचनमा आफू कसरी जित्ने होइन, फर्जी विद्यार्थीहरू भर्ना कसरी गर्ने, त्यहाँ चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ गलत चाहिँ तपाईँको कामहरू गर्ने र आफू स्ववियु निर्वाचनमा आफ्नो कब्जा जमाउने भनेर चाहिँ यो तोडफोड भएको छ। त्यसो भए यो जे भइराखेको छ यो ठिक भइराखेको छैन। मैले सुरुमा के भने कि यो जे गरिराखेका छन् साथीहरूले, यो भनेको के हो भने अहिलेको संसदीय निर्वाचनमा जे हामी देख्छौँ अभ्यासहरू हुन्छ, गाउँ गाउँमा पैसा बाँड्ने होइन, रक्सी बाँड्ने लगायतका जे गतिविधि हुन्थ्यो त्यो चाहिँ स्ववियु निर्वाचनमा अहिले संसदीय पार्टी निकट विद्यार्थी सङ्गठनले त्यो गरिराखेका छन् र त्यसको परिणाम चाहिँ हामी के देख्दैछौँ भने क्याम्पसमा तोडफोड हुने, तालाबन्दी हुने लगायतका घटनाहरू घटिरहेका छन्। र सङ्घर्ष त हुन्छ, फेरि सङ्घर्षै गर्नुहुन्न भने सङ्घर्ष के का लागि गर्ने? जायज मागहरूको लागि कहिलेकाहीँ तपाईँको चाहिँ आन्दोलन पनि हुन्छ, कहिलेकाहीँ सडकमा पनि हामी जुलुस लगाउँछौँ, त्यो फरक कुरा हो। वास्तविक विद्यार्थीका एजेन्डा सुनेन भने प्रशासनले आन्दोलन गर्न पनि पाइन्छ, हो पाइन्छ।
स्वस्थ सङ्घर्ष गर्नु पर्यो।
तर अहिलेको इस्यु के के छ त भन्दाखेरि त्यहाँ लुटपाट कसरी मचाउने र अहिले चाहिँ सम्पूर्ण चाहिँ साम दाम दण्डभेद चाहिँ अपनाएर चाहिँ सोबीमा कसरी जित्ने र यसलाई जित र हारको लडाइँ बनाएका छन्, त्यो नहुनुपर्ने हो होइन, त्यो बनेको छ, त्यो दुःखद कुरा हो।
अब विगतका दिनमा चाहिँ पछिल्लो समय यो विद्यार्थी राजनीति चाहिँ बाटो बिराउँदै गएको छ भनेर चर्चा हुन थालेको धेरै समय भएको छैन, तर के लाग्छ तपाईँलाई, साँच्चीकै विद्यार्थी राजनीतिले बाटो बिराएकै हो?
पछिल्लो समय तपाईँ हामीले आम रूपमा जे देख्छौँ हेर्छौँ, जे हामी भोगिरहेका छौँ, युनिभर्सिटीहरू कलेजहरूमा विद्यार्थीका वास्तविक एजेन्डाहरू अल्पत्र परेका छन् र त्यहाँ चाहिँ विद्यार्थी आन्दोलनको ध्यान जान सकेको छैन। त्यो एउटा कोणबाट हेर्दाखेरि त्यो सही हो, किनकि मान्छेहरूले अनुभूति नै गर्न सकेका छैनन् कि। तपाईँले सुरुमा चाहिँ विषय राख्दाखेरि भन्नुभयो नि, हिजो हामी पञ्चायतको बेला अथवा तपाईँको चाहिँ यही राजतन्त्र फाल्दाखेरि सबै चाहिँ अप्ठ्यारा स्थितिहरूमा विद्यार्थी आन्दोलनले, विद्यार्थी नेताहरूले अथवा इभन सोबिउले पनि अग्रमोर्चामा भूमिका खेलेको छ कि। तर आज 64 भन्दा यता विद्यार्थी आन्दोलन कता हरायो? कता हरायो भन्दाखेरि मन्त्रीको झोला बोक्नेतिर हरायो, क्याम्पस कलेजहरूतिर चाहिँ तपाईँको चाहिँ त्यहाँ हुने भौतिक पूर्वाधार निर्माणका कार्यहरूमा ठेकापट्टा गर्नेमा अथवा भागभन्डा माग्नेमा, कमिसन खानेमा, भ्रष्टाचार गर्नेमा हरायो। र अहिले यसको चाहिँ परिणाम के भएको छ भने नेपालको विद्यार्थी आन्दोलन बदनामित भएको छ र त्यहाँ चाहिँ आम बुझाइ के बनेको छ भने विद्यार्थी आन्दोलन बदनामित भयो, यसको काम भएन, इभन विद्यार्थी आन्दोलन खारेज नै गरिदिनुपर्छ भन्ने साइडबाट पनि मान्छेहरू छलफल चलाउन थाले। तर मूल विषय चाहिँ त्यो होइन। नेपालमा फेरि विद्यार्थी आन्दोलनको आवश्यकता छ। अहिलेको आवश्यकता अनुसार, अहिलेको परिस्थिति अनुसार परिष्कृत विद्यार्थी आन्दोलनको, रचनात्मक विद्यार्थी आन्दोलनको आवश्यकता अहिले बढेर गएको छ। तर केही विकृतिको कारणले यसलाई खारेजै गरिदिनुपर्छ भन्ने चाहिँ जे कुरा आएको छ त्यो चाहिँ साँचो होइन। यसलाई राम्रो बनाएर लैजान पर्छ, लैजान सकिन्छ भनेर हामी प्रयत्नरत छौँ फेरि।
अब यो अखिल क्रान्तिकारी भनेर तपाईँहरू पनि स्ववियु चुनावमा होमिनु भएको छ।
ओहो हजुर,
अखिल क्रान्तिकारीले चाहिँ अरू विद्यार्थी सङ्गठनका भन्दा के फरक नारा बोकेको छ र तपाईँहरूको स्ववियु एजेन्डा चाहिँ के के हुन्?
अहिले हो एजेन्डा चाहिँ हाम्रो अब 33वटा एजेन्डाहरू हामीले मोटामोटी सार्वजनिक गरेका छौँ र अरू विद्यार्थी सङ्गठन र हामीमा के फरक छ भन्ने कुरा चाहिँ मुख्य कुरा त यसको के छ भन्दाखेरि हामी अहिले चाहिँ संसदीय विद्यार्थी सङ्गठनहरू जति छन् यो व्यवस्थालाई मान्छन् उहाँहरूले। अहिलेको जे सिस्टम छ पोलिटिकल सिस्टम, जसले चाहिँ जनता असाध्यै प्रताडित छन्, दुःख पाइरहेका छन्, त्यो सिस्टम र त्यो व्यवस्थालाई उहाँहरू सबैले मान्नुहुन्छ होइन। र उहाँहरू जो मान्नेहरू यो सोभि निर्वाचनमा हुनुहुन्छ भने हामी अहिलेको पोलिटिकल सिस्टम र व्यवस्थालाई मान्दैनौँ, यो ठिक छैन, यसलाई सम्पूर्ण रूपले खारेज गर्नुपर्छ भन्ने विद्यार्थी सङ्गठन पनि हामी के छौँ, सोभि निर्वाचनमा हामी सहभागी छौँ। यसमा हाम्रो एजेन्डामा 33वटा एजेन्डामा म केही सारमा भन्छु तपाईँलाई दुई चारवटा विषय। यसमा चाहिँ पहिलो विषय हाम्रो के छ भने विश्वविद्यालय र क्याम्पसमा भने राजनीतिक तपाईँको भागभन्डा होइन, राजनीतिक हस्तक्षेप चाहिँ अन्त्य गरिनुपर्छ भन्ने छ। हाम्रो अन्त्य गर्छौँ हामी, यो सोभि निर्वाचनमा हामी त्यहाँ जित्यौँ, हाम्रा प्रतिनिधिहरू गयो भने हामी अन्त्य गर्ने लडाइँ लड्छौँ। यसो भनिरहँदाखेरि यो सबैले भन्छन्, फेरि अरूले पनि भन्छन् जसले चाहिँ भागभन्डा मागेर आएका छन्, जसले भाग नपाएको कारणले युनिभर्सिटीलाई वर्षौँदेखि बन्धक भइराखेका छन्। तपाईँले सुन्नुहुन्छ नि, त्रिभुवन विश्वविद्यालयको भिसीको कार्यालयहरू, रेक्टरका कार्यालयहरूमा 4-4 महिना 6-6 महिनासम्म तालाबन्दी हुन्छ होइन। ती विद्यार्थी सङ्गठनका मान्छेहरूले राजनीतिक भागभन्डाको अन्त्यको चाहिँ एजेन्डा बोकेर हिँडेका छन्। हाम्रो फरक यहाँ छ। हामी मात्रै त्यस्तो सङ्गठन हो जसले अहिलेसम्म सुदूर कुनै पनि विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयदेखि लिएर देशका कुनै पनि विश्वविद्यालयमा हामीले भागभन्डा मागेका छैनौँ। त्यसो भए पहिलो एजेन्डा हाम्रो यहाँ छ। दोस्रो हाम्रो कुरा के छ भने त्रिभुवन विश्वविद्यालयको चाहिँ 1000 रोपनीभन्दा बढी जमिन लुटिएको छ यहीँ मात्रै के केन्द्रमा। अनि देशैभरि आङ्गिक क्याम्पसहरूमा जमिन लुटिएको छ, सार्वजनिक सम्पत्तिको हिनामिना भएको छ र यो सम्पत्तिलाई फिर्ता ल्याउनुपर्छ भन्ने छ हाम्रो। हामी जित्ने हार्ने कुरा हाम्रो फरक विषय हो, तर हाम्रो यो हामी निरन्तर सङ्घर्षमा छौँ यो विषयलाई लिएर। र अहिले पनि हाम्रो कुरा के छ भने त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण सम्पत्ति चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने एजेन्डा हामीले यहाँ राखेका छौँ। अर्को एजेन्डा हाम्रो के छ भने निःशुल्क समान र वैज्ञानिक शिक्षा हुनु पर्यो। अहिले आज युनिभर्सिटीहरू खाली हुँदै गइरहेका छन्, तपाईँ जानुभयो भने क्याम्पसहरू खण्डहर बनेका छन्, विद्यार्थीहरू पाइरहेका छैन। त्यसो भएर हाम्रो कुरा के छ भने निःशुल्क समान र वैज्ञानिक शिक्षा चाहिँ लागू हुनुपर्छ र कुनै पनि मूल्यमा होइन हामीले गर्ने सङ्घर्ष के हो त भन्दाखेरि शिक्षामा व्यापार गर्नु हुँदैन।
शिक्षालाई चाहिँ तपाईँको निजीकरण गर्नु हुँदैन, त्यसको दायित्व, सम्पूर्ण दायित्व राज्यले लिनुपर्छ भनेर लागिरहेका छौँ। एउटा विषय त्यो भइहाल्यो। र त्यो सँगसँगै हाम्रो कुरा के छ भने युनिभर्सिटीमा हाम्रो जो त्यहाँ पढाउने प्राध्यापकहरू छन्, कर्मचारीहरू छन्, उनीहरूले चाहिँ निजी स्कुलहरू खोल्न पाउनुहुन्न, उनीहरूले निजी कलेजहरू खोल्नु हुँदैन र उनीहरूका छोराछोरी पनि त्यही सरकारीमा पढ्नुपर्छ। हाम्रो एजेन्डा, जेन्युन एजेन्डा हामीले उठाएको, यो कसैले पनि त्यहाँ उठाएको देखिन्न। र त्यो सँगसँगै हाम्रो अरू कुरा के छ भने युनिभर्सिटीहरूमा तपाईँको चाहिँ अपाङ्ग मैत्री चाहिँ पूर्वाधार निर्माण गरिनुपर्छ। त्यो सँगसँगै हाम्रो कुरा के छ भने अहिले युनिभर्सिटीको पाठ्यक्रम सिलेबस नेपालको माटो सुहाउँदो हुनु पऱ्यो। नेपालको आजको आवश्यकता के हो, नेपालको आजको आवश्यकता जे हो त्यो आवश्यकतालाई फुलफिल गर्ने गरी हामीले नेपालको युनिभर्सिटीहरूको पाठ्यक्रम विकास गर्नुपर्छ भनेका छौँ। र त्यो सँगै हामीले के भनेका छौँ भने स्वदेशमा अध्ययन र कामको व्यवस्था गरौँ। आज विद्यार्थीहरू पढ्नका लागि आज चाहिँ तपाईँको चाहिँ खाडी मुलुक के अरे विदेशतिर होइन पढ्न नपाएर खाडी मुलुक भाँसिएका छन्, हामी नेपालमा नि स्वदेशमा अध्ययन र रोजगारीको व्यवस्था गरौँ भन्ने एजेन्डासहित थुप्रै एजेन्डाहरूसहित हामी अहिले सोभि निर्वाचनमा होमिएका छौँ।
जस्तै एजेन्डा तय गर्दै गर्दाखेरि नि अब यो यता विद्यार्थी राजनीतिको सँगसँगै नेपालको शैक्षिक स्तर पनि पछिल्लो समय खस्किँदै गएको अथवा विद्यार्थीहरू पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ विदेश गइरहेको अध्ययनका लागि यी समस्याहरू लगायत छन्।
हजुर, खस्केको छ।
जस्तै हामीले मुलुककै जेठो विश्वविद्यालय अथवा निकै चर्चित रहने विश्वविद्यालयको कुरा पनि गर्नुभयो तपाईँले।
हजुर।
आङ्गिक क्याम्पसहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको छ? यो त्रिवीको मात्र बढी चर्चा हुने गर्छ, आङ्गिक क्याम्पसहरू पनि पछिल्लो समय स्ववियु चुनावताका चाहिँ बढी चर्चामा आएका छन्।
अहिले चाहिँ अब तपाईँले भने जस्तै अब त्रिवीको केन्द्रीय क्याम्पसको विषय त भइहाल्यो, युनिभर्सिटीको कुरा। आङ्गिक क्याम्पसको अवस्था पनि अहिले दयनीय छ। हामी कहिलेकाहीँ भन्छौँ हामी अहिले सोभि निर्वाचनमा छौँ, विद्यार्थी राजनीति गरिराखेका छौँ, सबै चिज भइराखेकै छ, तर युनिभर्सिटीमा विद्यार्थी नै छैनन्, आङ्गिक क्याम्पसहरूमा विद्यार्थी नै छैन, हामी कसका लागि राजनीति गर्ने अनि कसका लागि चाहिँ हामी यहाँ चाहिँ मागहरू राख्ने, कसका लागि हामी आन्दोलन गर्ने? त्यसो भएको हुनाले अहिलेको सबैभन्दा चाहिँ सिरियस विषय के हो भने आङ्गिक क्याम्पसहरूको अवस्था दयनीय छ। त्यसको दुई तिनवटा कारणहरू छन्। एउटा त विद्यार्थीहरूले पढेपछि देशमा चाहिँ तपाईँको भविष्य देख्दैन, एउटा विषय। अर्को विषय यहाँ हाम्रा युनिभर्सिटीहरूमा भनौँ कि अथवा क्याम्पसहरूमा भनौँ कि अथवा जहाँ पनि के राजनीतिक हस्तक्षेप छ, मान्छे सक्षम छ, योग्य छ, दक्ष छ, उसको सम्पूर्ण क्वालिफिकेसन पुग्छ, तर पनि उसले पाउने अवसर पाउँदैन। अवसर कसले पाउँछ? जसले चाहिँ पार्टीको झन्डा बोक्छ। अवसर कसले पाउँछ? जसले नेताको चाहिँ गुलामी गर्छ, चाकरी गर्छ, ती मान्छेहरूले अवसर पाउँछ। त्यसले गर्दाखेरि मान्छेहरू अहिले फ्रस्ट्रेसनमा छन्। त्यहाँ पढाउने प्राध्यापकहरूले नै विद्यार्थीलाई यो देशमा काम छैन, तपाईँहरू विदेश जानुहोस् भनिदिन्छन्। यो अवस्था चाहिँ सिर्जना भएको छ। त्यसपछि त्यहाँ चाहिँ के छ भने चरम भ्रष्टाचार छ। आङ्गिक क्याम्पसहरूमा पनि छ कि त्यहाँ थुप्रो जमिन छ, जमिन चाहिँ आफ्ना मान्छेहरूलाई वितरण गरिएको छ, त्यहाँ हुने पूर्वाधार निर्माणका कुरामा चाहिँ के अरे कमिसन खाइएको छ, लगायत थुप्रै विषयहरूमा के छ भने समस्याहरूले चाहिँ त्यहाँ गाँजेको छ। र त्यो समस्याको समाधान कसले गर्ने त? बिग्रियो नि त। हाम्रो चाहना के थियो कि सोबिउले गरिदिए राम्रो हुन्थ्यो। सोबी त अहिले मात्रै भइरहेको होइन नि, सोबी त स्टिल छ अहिले पनि। तपाईँलाई थाहा छ कि अहिले पनि सोबी त छ नि। अबको चैत्र 5 गते एउटा सोबीको कार्यकाल पुरा हुँदैछ, 79 सालमा भएको। हाम्रो चाहना त्यो थियो, विद्यार्थीको चाहना त्यो थियो कि यी सोबीहरूले त्यो रेखदेख गर्लान्, भ्रष्टाचार नियन्त्रण गर्लान्, त्यहाँ चाहिँ राम्रो गर्लान्, विद्यार्थीहरूको विषयहरू समेट्लान् भनेको त त्यो सोबी पनि त्यहाँ गएर आफै भ्रष्टाचारमा लिप्त भए। हाम्रो कुरा के छ भने एउटा सङ्गठनको अध्यक्षको हैसियतले म आफैले आफैले अहिले पनि त्यहाँ चाहिँ भएको सोबीको विरोध गर्नुपर्ने आवश्यकता परिरहेको छ कि, किनकि 2 वर्षको सोबीको कार्यकाल सकिँदै गर्दा कहीँ पनि एउटा सोबीले अहिलेसम्म आयव्यय चाहिँ सार्वजनिक गरेको छैन। यस्तो सोबिउ चाहिँ यहाँ छ। त्यसो भए हाम्रो कुरा के छ भने सोबीमै हामी छौँ, तर अहिलेको सोबिउ जे भइरहेको छ निर्वाचन प्रक्रिया, यो प्रति हाम्रो सहमति छैन। असहमतिका बावजुद हामी सोबीमा छौँ। हाम्रो कुरा किन छौँ भन्दाखेरि सोबीको अस्तित्व रक्षा गर्नुपर्छ। फेरि यसको अर्थ भोलि हामी पनि गएनौँ भने सोबी नै खारेज गरिदिनुपर्छ भन्ने आवाज उठ्न सक्छ। सोबिउ नराम्रो होइन, त्यहाँ विकृतिहरू भए ती विकृतिहरूलाई हामी निर्मूल गर्नुपर्छ, सोबिउ ठिक हो भन्ने कोणबाट अहिलेको सोबीको अस्तित्व रक्षाको कुरा पनि यहाँ छ। त्यही भएर हामी छौँ। यो विषय भयो।
अब यो अस्तित्व नै खतरामा रहेको बेलामा तपाईँले भनिहाल्नुभयो यो चरम व्यापारीकरण, भ्रष्टाचारीकरण, अन्य अन्य कारणले गर्दाखेरि चाहिँ विभिन्न सङ्गठनहरूमाथि क्वेसन उठ्दै आएको छ।
हजुर। हो हो
सँगसँगै स्ववियु नै खारेज गर्नुपर्छ, विद्यार्थी आन्दोलन नै आवश्यक छैन भन्ने बेला चर्चा भइरहेको समाजमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अखिल क्रान्तिकारीले चाहिँ तपाईँहरूले सोचे अनुरूप शैक्षिक स्तर सुधार गर्छ अथवा विद्यार्थीका हक हितका लागि बोल्छ भनेर चाहिँ कसरी विश्वस्त बनाउनुहुन्छ तपाईँहरू?
हो हजुर। अब अहिले हाम्रो कुरा के छ भने तपाईँले भने विषय सही छ कि अब सबभन्दा ठुलो चुनौती यो छ। हामीले धेरै कुरामा छलफल त गऱ्यौँ, तर आजको सबभन्दा चुनौती के छ भने मान्छेलाई विश्वास फर्काउन, मान्छेहरूमा अहिलेको नेपालको राजनीतिक व्यवस्थाप्रति आम जनतामा विश्वास फर्काउन गाह्रो छ, प्रतिगमनतिर पनि फर्किने खतरा मान्छे भनिरहेका छन् नि। त्यस्तै नेपालको विद्यार्थी आन्दोलनमा पनि विद्यार्थीहरूलाई चाहिँ अहिलेको विद्यार्थी आन्दोलनप्रति चाहिँ विश्वास चाहिँ तपाईँको चाहिँ फर्काउन चाहिँ गाह्रो छ, तर हामी फेरि सङ्घर्ष गरिरहेका छौँ। हाम्रो कुरा के छ भने अरू धेरै कुरा त आफ्नो ठाउँमा छँदैछ, शैक्षिक मागको कुरा, एजेन्डाको विषयहरू आफ्नो ठाउँमा छ। अहिलेको हाम्रो कुरा के छ भने एउटा नयाँ कल्चर चाहिँ हामीले बसाल्नुपर्छ। क्याम्पसहरूमा हामी जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर हाम्रो त्यहाँ कमिटी हुन्छ, हामी त्यहाँ हुन्छौँ र हामी हुँदाखेरि हामीले के भनेका छौँ भने पहिलो हाम्रो चुनौती नै के छ भने, हाम्रो जिम्मेवारी नै के छ त भन्दाखेरि कुनै पनि क्याम्पसमा, कुनै पनि युनिभर्सिटीमा एउटा राम्रो कल्चर, त्यस्तो कल्चर जसले चाहिँ विद्यार्थीहरूलाई के लागोस् भन्दाखेरि पोलिटिक्स नराम्रो होइन, राजनीति नराम्रो होइन, विद्यार्थी आन्दोलन नराम्रो होइन, राम्रो हो, तर नेपालका नेताहरूले नेपालको पोलिटिक्सलाई डर्टी बनाए, फोहोरी बनाए भन्ने खालको कल्चर चाहिँ हामी बसाल्न लागि हामीले के भनेका छौँ भने केही कामहरू हामी गर्नुपर्छ, रचनात्मक कामहरू गर्नुपर्छ, आन्दोलनलाई सृजनात्मक बनाउनुपर्छ होइन। विद्यार्थीहरूका एजेन्डाहरू इभन त्यति मात्र होइन, विद्यार्थी राजनीति गर्नका लागि मात्रै क्याम्पसमा भर्ना हुने होइन, हाम्रो कुरा त्यो छ। अहिले जति तपाईँ हेर्नुभयो, तपाईँले रिपोर्ट बनाउनु भयो भने जति चुनाव लडिरहेको छ नि क्यान्डिडेटहरू, पास आउट भइसकेका मान्छेहरू चुनाव लड्नलाई भर्ना भएका छन्। योबाट यसलाई मुक्त गर्नुपर्छ भनेर हामीले हाम्रो सङ्गठनका
त्यति मात्र होइन, चुनावका लागि मात्रै पनि विद्यार्थीहरूलाई भर्ना हुन आह्वान गरिएको पनि देखियो धेरै ठाउँमा।
गरिएको छ। गरिएको मात्र छैन कि हामीले त अब भन्दाखेरि के भनौँ भने पार्टी कार्यालयबाट पैसा बोकेर चाहिँ विद्यार्थीहरूलाई भर्ना गरिएको छ कि यो विकृति छ कि यो विकृति। त्यसो भए हाम्रो कुरा के छ भने अहिलेको चुनावमा हामी हाम्रा क्यान्डिडेटहरू जो रेगुलर पढिरहेका छन्, सोभी भनेको त जो रेगुलर पढिराखेका विद्यार्थीका लागि हो नि। पास आउट भइसकेको मान्छे त विद्यार्थी राजनीति गर्ने हो भने उपल्लो ओहदामा जान पर्यो, पार्टीमा जान पर्यो, तर दशौँ वर्षदेखि क्याम्पसको गेटमा बसेको छ होइन, कहिले सोभी आउला कहिले म किन के छ त्यस्तो हो त भन्दाखेरि त बुझियो नि त, केही न केही रहेछ त, त्यहाँ भ्रष्टाचार गर्न पाइँदो रहेछ, कमिसन खान पाइँदो रहेछ। त्यसो भएको हुनाले अहिलेका चाहिँ सत्ता समर्थित विद्यार्थी सङ्गठनका मान्छेहरू चाहिँ त्यहाँ झुमेर बसेका छन्, नभए केही थिएन नि। फ्रेस स्टुडेन्टलाई ल्याएर भोट गर्ने, चुनाव लड्ने, जित्ने, उहाँहरूले आफ्नो सोभी चलाउनुहुन्थ्यो, को जित्ने को हार्नेसँग सरोकार थिएन। तर अहिलेको सोभी भएको के छ भन्दाखेरि अहिलेका राजनीतिक दलका लागि मिनी संसदको चुनाव भएको छ, उहाँहरूले आफ्नो परीक्षण, प्रतिष्ठाको लडाइँ भएको छ र उहाँहरूले आफ्नो परीक्षण गर्दैछ।
प्रतिष्ठाको लडाइँ भयो।
84को चाहिँ यो प्री इलेक्सन जस्तो के आफ्नो परीक्षण। अहिले सोभीमा जसले सबभन्दा बढी चाहिँ सिट जित्छ, सबभन्दा बढी तपाईँको ठाउँमा चाहिँ क्याम्पसहरूमा जित्छ, त्यो अबको 84को ठुलो दल भन्छ। त्यहाँ चाहिँ कसरत गरिरहेका छन् र एउटा सबै पार्टीका नेताहरूले चाहिँ एउटा एउटा क्याम्पसको जिम्मा लिएर लागिराख्नु भएको छ। यो खालको विकृति छ र यो विकृतिबाट पनि हामीले सोभीलाई जोगाउनुपर्छ, त्यो लेभलको रचनात्मक काम गर्नुपर्छ र विद्यार्थीहरूलाई हामीले विश्वास दिलाउनुपर्छ भनेर हामी लागि परेका छौँ। किनकि हामी त्यो स्तरबाट हामी किन हाम्रा क्याडरहरू जो चुनाव लडिरहेका छन्, हाम्रा साथीहरू सबै लगभग प्रायः रेगुलर क्लासमा जाने, पढ्ने, पढाइमा पनि असाध्यै ट्यालेन्ट मान्छेहरूलाई हामीले उम्मेदवारी दिएका छौँ। जित हारको कुरा त अब जसले पैसा बोकेर चाहिँ खन्याउन सक्यो त्यसले जित्ला हार्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो हाम्रो सरकारको विषय भएन।
भनेपछि तपाईँ यो पैसाको चलखेलमा नलागेर चाहिँ एउटा स्वच्छ किसिमको निर्वाचन होस् भन्ने पक्षमा अखिल क्रान्तिकारी हो।
हो, हाम्रो एकदम यही विषय छ। अहिले जे भइरहेको छ यसमा हामी सन्तुष्ट नै छैनौँ। तर कुरा के हो भने सन्तुष्ट नहुँदा हुँदै पनि अब अहिले क्याम्पसमा गएर चाहिँ भनौँ न तालाबन्दी गरेर अथवा होइन त्यहाँ अरू कुनै वितण्डा मचाएर चुनाव नरोकौँ। एकदम बौद्धिक जमात के अरे भएको चाहिँ ठाउँ हो चाहिँ के अरे युनिभर्सिटी क्याम्पस भनेको, त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि बुझ्छ, अहिले नबुझ्ला, यो निर्वाचनमा नबुझ्ला, बिस्तारै बुझ्दै जान्छ भनेर हामी अहिलेको यो निर्वाचनमा हामी असहमतिका बावजुद पनि हामी सहभागी छौँ।
राजनीतिक अभ्यास गर्ने एउटा सबैभन्दा सर्वोत्तम थलो भन्दा पनि फरक पर्दैन, सोबिउलाई चाहिँ त्यसरी बुझिन्छ।
हो
राजनीतिकलाई चाहिँ नजिकबाट रहेर अभ्यास गर्न सकिन्छ, किनकि सोबिउ मार्फत नै राजनीतिक आन्दोलन मार्फत नै धेरै नेताहरू अहिले सांसददेखि लिएर विभिन्न पदमा पुग्नु भएको छ। अब यसै गरी सिर्फ राजनीति गर्नका लागि मात्र एउटा खुड्किलोको रूपमा विद्यार्थी नेताहरूले प्रयोग गर्दाखेरि चाहिँ सोबिउ बदनाम भएको हो कि यो सोच्नु भएको छ कहिले?
यसो छ, यो तपाईँले भनेको कुरा चाहिँ एक हदसम्म सही के छ भन्दाखेरि त्यसलाई हामीले चाहिँ सोबिउलाई चाहिँ राजनीति गर्ने माध्यम मात्रै बनायौँ कि यहाँ बिग्रिएको छ। त्यो राजनीति गर्ने माध्यम चाहिँ एउटा साइडबाट हो, एक तहबाट हामी के भन्न सक्छौँ हो, तर झिनो कुरा चाहिँ हो त्यो, किनकि भोलि त्यहाँबाट चाहिँ उत्पादन हुने जनशक्तिले देशको नेतृत्व गर्ला आफ्नो ठाउँमा छँदैछ नि, त्यो त त्यहाँ हामीले गरिराख्न पर्दैन, कुनै क्याम्पसमा गएर पोलिटिक्स गरिराख्न परेन कि अखाडा बनाइराख्न परेन कुनै राजनीतिक दलको। सोभी हुनुपर्ने के हो त भन्दाखेरि विशुद्ध शैक्षिक एजेन्डामा चाहिँ केन्द्रित हुनुपर्ने हो सोभी चाहिँ, शैक्षिक एजेन्डामा, विद्यार्थीका मागमा, शैक्षिक सुधारमा, र त्यो सँगसँगै सोभी कहाँ केन्द्रित हुनुपर्ने हो भने कहीँ अप्ठ्यारो पर्यो, कहीँ चाहिँ तपाईँको जनतालाई दुःख पर्यो, कहीँ यो राष्ट्रमा चाहिँ राष्ट्रघात भयो होइन। हिजोको इतिहास त हामीले हेरेका छौँ नि, सीमा मिचिँदाखेरि बोल्थ्यो सोभियो, जनतालाई चाहिँ मर्का पर्दा, महँगी बढ्दा होइन, मूल्य वृद्धि हुँदा होइन, किसानहरूलाई दुःख पर्दा, मजदुरहरूलाई दुःख पर्दा, अथवा महिला, दलित, आदिवासी जसलाई पनि दुःख पर्दा बोल्थे नि सोभियोहरू त। त्यतातिर केन्द्रित हुने हो, जनताका हरेक दुःख सुखमा केन्द्रित हुनुपर्ने सोभियो। हामी यो 2 वर्ष चाहिँ कार्यकाल सकिँदैछ, कहीँ सुन्यौँ एक ठाउँमा पनि यसले बोल्यो भनेर। त्यसो भएको हुनाले यो कुराले गर्दा तपाईँले भनेको कुरा कहीँनिर सही हुन्छ भन्दाखेरि हामी आफ्नै कारणले अथवा अहिलेका चाहिँ जो सोभियोहरू छन्, जो विद्यार्थी सङ्गठनले जे गरिरहेका छन्, यसको कारणले चाहिँ त्यो फ्रस्ट्रेसन पैदा भएको छ र त्योबाट हामीले निकाल्नुपर्छ। सधैँ एकै नासको रहँदैन, निश्चित समयावधि हुन्छ हरेक कुराको। त्यसो भने अब नयाँ तरिकाले सोच्नुपर्छ।
जस्तै जनजीविकाका सवालमा बोल्नुपर्ने स्ववियु तपाईँले भन्नुभयो, कुनै दिन यस्तो पनि थियो 2 रुपैयाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि चाहिँ सडकमा टायर बालेर चाहिँ जनताको पक्षबाट बोल्ने स्ववियु लगायतका विद्यार्थी सङ्गठनहरू पछिल्लो समय चाहिँ यत्रो ठुलो ठुलो भ्रष्टाचारका काण्ड आउँदाखेरि पनि अब त्यो दलगत हिसाबमा चाहिँ आफ्नो पार्टीको कुनै नेताको नाम मुछिएको छ भने चुपचाप, अरू कसैको छ भन्यो भने चाहिँ आन्दोलनमै उत्रिने यो परिपाटी छ नि, यसले गर्दाखेरि पनि त विद्यार्थी आन्दोलनप्रतिको विश्वास घटेको हुनसक्छ।
हो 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 एकदम एकदम तपाईँले भनेको कुरा सही छ। अहिले कस्तो हो भन्दाखेरि सरकारमा आफ्नो पार्टी छ भने उहाँहरूको कस्तो चरित्र देख्यो भने सरकारमा आफ्नो पार्टी छ भने उसले जेसुकै गरोस् कि, भ्रष्टाचार गरोस्, कमिसन खाओस्, होइन, डकैती गरोस्, जेसुकै गरोस् कि उसले, तर ऊ सही छ। तर जब आफ्नो पार्टी त्यो सत्ताभन्दा बाहिर छ, कसैले राम्रै काम गरे पनि, इभन हामी त यहाँ योभन्दा बाहिर छौँ टोटली सिस्टमभन्दा, राम्रै काम गरे पनि विरोध गर्नुपर्ने भयो कि यहाँ चाहिँ।
हजुर, अह।
यो कल्चरले गर्दाखेरि नेपालको विद्यार्थी आन्दोलनप्रति जनताको अविश्वास बढेर गएको साँचो हो। तर कुरा के हो भन्दाखेरि अब यसको अर्थ विद्यार्थी आन्दोलन नै आवश्यक छैन भन्ने होइन। हामीले यसलाई परिष्कृत गर्दै लैजाने, रचनात्मक बनाउँदै लैजाने, जनताका हरेक सुख दुःखमा बोल्ने विद्यार्थी आन्दोलन बनाएर लैजाने गरी हामी प्रयत्नशील छौँ। हामी अहिले पनि सडकमै छौँ, हाम्रो आवाजहरू अहिले सुनिएको छैन होला होइन, तर हामी के छौँ भने निरन्तर जनतासँग छौँ, विद्यार्थीसँग छौँ र शिक्षा क्षेत्रको आमूल रूपान्तरणका लागि हामी एकदम प्रयत्नरत नै छौँ। फेरि हामी
अब मैले धेरै यो विद्यार्थी सङ्गठनहरूका चुनावी घोषणापत्र पनि सरसर्ती हेर्दाखेरि चाहिँ धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू, एजेन्डाहरू बनाउनु भएको छ कि संविधान संशोधनदेखि कार्यान्वयनसम्मको कुराहरू उहाँले समेट्नु भएको छ, जबकि आफ्नो कार्यक्षेत्रभित्र अथवा उहाँहरूको अधिकारभित्र पर्ने शैक्षिक क्षेत्र चाहिँ यस्तो दुर्गतिमा छ।
हो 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 हो।
अनि संविधान कार्यान्वयनदेखि अन्य अन्य कुरामा चाहिँ यस्तो किन महत्त्वाकांक्षी चाहिँ बनाइन्छ यी एजेन्डाहरूलाई चाहिँ विद्यार्थीहरूको सिर्फ भोट बटुल्नका लागि मात्र?
अहिले चाहिँ के छ भने कल्चर नै त्यो छ कि, जस्तै हामी छुट्टै त ल्याउन सक्दैनौँ, हामी यही समाजबाट आएका छौँ। अहिलेको नेपालको राजनीतिमा जे कल्चर छ नि, एकदम विकृतिपूर्ण, तपाईँको घिनलाग्दो फोहोरी पोलिटिक्स छ नि जो, त्यसको प्रतिबिम्ब चाहिँ त्यहाँ देखिएको हो कि, त्यो चाहिँ देखिराखेको छ। त्यही चाहिँ तपाईँको के छ भने अहिले पनि विद्यार्थी सङ्गठनका साथीहरूले ठुला ठुला एजेन्डाहरू ल्याउनु भयो, तपाईँले भने संविधान संशोधनसम्म आखिर रोकेको कसले छ? उहाँहरूकै पार्टी त सरकारमा छ होइन, उहाँहरूले पनि निःशुल्क शिक्षा भन्नुहुन्छ, समान र वैज्ञानिक शिक्षा त भन्नुहुन्छ नि, जसको अहिले यो देशमा प्रधानमन्त्री छ त्यही सङ्गठनले पनि भन्छ, उहाँहरूलाई रोकेको कसले छ? कसैले रोकेको छैन नि त। त्यसो भएको हुनाले यो के भयो भने विकृत राजनीतिको प्रतिबिम्ब यहाँ देखिएको छ विद्यार्थी आन्दोलनमा पनि, र यसलाई हामीले निर्मूल पार्दै लैजानुपर्छ र यसलाई हामी के अरे हाम्रो सङ्गठनको तहबाट हामी विद्यार्थी राजनीतिमा हुँदासम्म यसलाई ठिक ढङ्गबाट अगाडि बढाएर लैजान्छौँ भन्ने कुरा हो।
तपाईँले वैज्ञानिक समाजवादको कुरा विगतदेखि नै गर्दै आउनुभएको छ।
गर्छौँ हो,
अब यो स्ववियु चुनाव ताका मात्र होइन, योभन्दा अगाडि विभिन्न समयमा पनि।
सधैँ सधैँ हो हो।
अब यो वैज्ञानिक समाजवादलाई सँगसँगै वैज्ञानिक प्रणाली मार्फत चाहिँ शिक्षा प्रणालीको सुधारका लागि पनि अखिल क्रान्तिकारीले के सोचेको छ?
अब यसमा हाम्रो कुरा के छ भने के हुँदो रहेछ भन्दाखेरि हामी जुन व्यवस्थामा छौँ नि त्यो व्यवस्थाभित्र धेरै राम्रो गर्न सकिन्न। अनि अहिले हामीले गर्न सक्ने कुरा के हो भने हाम्रो मुख्य कुरा के छ भने आम शैक्षिक सुधारको एजेन्डा छ, अहिले लेटेस्ट हाम्रो एजेन्डा चाहिँ छ कि यहाँभित्र पनि केही सुधार गर्न सकिन्छ होइन। युनिभर्सिटीहरूमा, क्याम्पसहरूमा केही अधिकारहरू छन्, ती अधिकारलाई प्रयोग गर्दै होइन हामी चाहिँ केही सुधार त गर्न सक्छौँ। र तपाईँले भने जस्तै वैज्ञानिक समाजवादी व्यवस्था अथवा वैज्ञानिक समाजवादी व्यवस्थाभित्र आउने वैज्ञानिक समाजवादी शिक्षाको विषय जे छ त्यो कुरा चाहिँ के हो त भन्दाखेरि व्यवस्थाकै कुरा हो। फेरि अहिलेको व्यवस्थाभित्र हामी धेरै कुरा केही पनि गर्न सक्दैनौँ। त्यसो हाम्रो कुरा के चाहिँ यो व्यवस्था नै नबदलिकन होइन, यो व्यवस्था नै नबदलिकन हामी वैज्ञानिक समाजवादी शिक्षा ल्याउन सक्दैनौँ। तर इभन हामीले गर्ने कुरा के छ भने तिन चारवटा विषयहरू अब हामी गर्छौँ। अहिले चाहिँ विद्यार्थी राजनीतिमा जे खालका विकृतिहरू छन् यसमा हामी पहिलो कुरो के गर्छौँ भने अहिले पनि हामीले जे गरिराखेका छौँ कि अब विद्यार्थी आन्दोलनमा विद्यार्थीहरू मात्रले मात्रै नेतृत्व गर्ने होइन। म अहिले युनिभर्सिटीको स्टुडेन्ट छु एउटा, म पढिराखेको छु र म पढाइबाट बाहिर गयो भने म पार्टी पोलिटिक्स गर्नु, तर विद्यार्थी सङ्गठनभित्र हाम्रो सङ्गठनबाट कुनै न कुनै युनिभर्सिटीमा पढ्ने रेगुलर विद्यार्थीलाई विद्यार्थीको नेता बनाउने होइन। क्याम्पसमा पनि रेगुलर जाने, रेगुलर गएर कक्षा कोठामा गएर पढ्ने मान्छेलाई चाहिँ विद्यार्थी सङ्गठनमा राख्ने, नेता बनाउने। पढ्ने मात्र होइन, पढाइमा पनि सबभन्दा अब्बल चाहिँ मान्छेहरूलाई चाहिँ हामीले के भनेका छौँ भने सङ्गठनमा राख्ने र त्यही स्तरको हामीले के भनेका छौँ कल्चरको पनि विकास गर्ने। कल्चर पनि कस्तो एकदम विकृतिपूर्ण कल्चर, त्यो कल्चरको पनि विकास गर्ने। र हामीले अहिलेको शिक्षा प्रणालीको विषयमा हामीले के भनेका छौँ जे पाठ्यक्रम छ यो पुरानो तपाईँको कहाँकहाँबाट चोरेर ल्याएको कपी गरेको, यसलाई पनि हामीले हाम्रो नेपाली माटो सुहाउँदो नेपाली तपाईँको आवश्यकता अनुसारको चाहिँ पाठ्यक्रमका लागि बहस गर्ने।
गरी चाहिँ हामीले के भनेका छौँ भने यहाँ चाहिँ आवाज उठाइरहेका छौँ। त्यो सँगसँगै हामीले के भनेका छौँ भने आज यो राज्यमा जो राज्यको उच्च पद उसमा छ, ठाउँमा छ, राज्यको तलब खाइरहेको छ, राज्यको कर्मचारी भएको छ, तिनीहरूका छोराछोरी सरकारीमा पढाउनु पऱ्यो, तिनीहरूले चाहिँ के निजी विद्यालयमा लगानी गर्न पाइन्न भनेर चाहिँ हामी लडिरहेका छौँ। र तर यहाँ उल्टो छ फेरि देशमा, उल्टो के छ भने हिजो अस्ति
तर यो विषय उठेको पनि धेरै भइसक्यो नि त, सरकारी कर्मचारीदेखि लिएर उच्च पदस्थ व्यक्तिहरूले सरकारी विद्यालयमा पढाउनु पर्छ भनेर।
उठेको धेरै भइसक्यो। अब हामीले के भनेका छौँ, यो विषयमा अलिकति निर्णायक सङ्घर्ष गर्नुपर्छ। राज्यको कानुनमा पनि छ फेरि, तर राज्यको कानुनमा हुँदाहुँदै पनि हामीले के सुन्छौँ हेर्नुहोस्, अस्ति 3 दिन अगाडि मात्रै फेरि देशको प्रधानमन्त्री चाहिँ एउटा कार्यक्रममा गएर के बोलिदिनुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ निजी शिक्षा चाहिँ तपाईँको ठिक हो होइन, निजी शैक्षिक संस्थाको कारणले चाहिँ देशको शिक्षा जोगिएको छ भनेर बोल्नुहुन्छ कि यो विडम्बना छ कि देशको प्रधानमन्त्री छ तर देशकै संविधानका विरुद्धमा गएर चाहिँ तपाईँको निजी शैक्षिक संस्थाहरूले बोलाएको कार्यक्रममा गएर बोल्छ। निजी शैक्षिक संस्था नभएको भए त आज यो देशको शिक्षा चाहिँ के हुन्थ्यो भनेर देशको प्रधानमन्त्रीले बोल्छ कि हामी कति डरलाग्दो ठाउँमा छौँ हामी, हेर्नुहोस् त।
जस्तै शिक्षा र स्वास्थ्य चाहिँ एकदमै अत्यावश्यक विकासका पूर्वाधारहरूमा पर्छ।
हो
यही क्षेत्रमा चाहिँ बढी चरम व्यापारीकरण र माफियाकरणले गर्दाखेरि पनि यो क्षेत्र निकै धराशयी बनेको देखिन्छ।
धराशयी छ।
अब विद्यार्थी नेताको कुरा गरिरहेका छौँ। नेता भन्ने बित्तिकै चाहिँ नेतामाथि थुप्रै जिम्मेवारी, आशा भरोसाको केन्द्रदेखि लिएर आफ्ना मुद्दाहरू सम्बन्धित निकायसम्म पुर्याउने एउटा मार्ग हो नेता।
हो हजुर।
अब योभन्दा अगाडिका विद्यार्थी नेताहरूलाई चाहिँ एउटा शैक्षिक क्षेत्रका सँगसँगै चाहिँ विद्यार्थीका हक अधिकारका लागि अथवा विद्यार्थीका समस्याहरू चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन नसकेको त अभाव छँदैछ। अबको यो स्ववियु चुनावपछि बन्ने विद्यार्थी नेता चाहिँ कस्ता बन्नुपर्छन्?
अब हाम्रो कुरा त हाम्रो चाहना के थियो भने अबको सोभी निर्वाचनपछि हुने विद्यार्थी नेताहरूले चाहिँ अब क्याम्पसमा हुने समस्याहरूको समाधान त हुने भइहाल्छ नै होइन, शैक्षिक एजेन्डाहरूको कुरा पनि भइहाल्छ नै, अनि शिक्षा क्षेत्रको आमूल रूपान्तरणका विषयहरूमा छलफल बहसहरू हुने भइहाल्छ नै। त्यो सँगसँगै यो देशमा भएको चाहिँ भ्रष्टाचारहरू होइन, हामी सबभन्दा बढी थिलो थिलो भ्रष्टाचारले छौँ कि, र भ्रष्टाचारलाई मात्रै रोक्न सक्यौँ भने नेपालको कुनै पनि युवा विद्यार्थीलाई हामी विदेश पठाइराख्न परेन, यहीँ केही न केही रोजगारी दिएर पढ्ने व्यवस्था गर्न सक्छौँ, बिरामी हुँदाखेरि उपचारको व्यवस्था गर्न सक्छौँ, भ्रष्टाचारलाई मात्रै रोक्ने हो भने।
छौँ।
र अबको सोभियुबाट निर्वाचित मान्छेहरूले कम्तीमा पनि ती विषयहरू, भ्रष्टाचारको विषय, जनजीविकाको विषय, देशमा हुने अरू तपाईँको चाहिँ अप्ठ्याराका विषयहरू, जटिलताका विषयहरू, जनताका दुःख सुखका विषयहरूलाई पनि जोडेर लैजान पाए हुन्थ्यो भन्ने त हो, तर त्यो हुन सक्दैन। किनकि त्यो हुन सक्दैन, किनकि पुरानोकै निरन्तरता छ यहाँ, जे पुरानो थियो त्यसकै निरन्तरता भएको अहिलेको पनि स्ववियु। हाम्रो कुरा के थियो भने यो नगरौँ, हाम्रो कुरा के थियो भने अहिलेको निर्वाचन प्रणाली बदलौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, यी सबै समस्याको समाधान हुन्छ भन्दा भन्दै पनि त्यसैको निरन्तरता छ। तर फेरि हाम्रो यहाँ कुरा के छ भने हाम्रा कहीँ साथीहरू जित्नुभयो, उम्मेदवारहरू जित्नुभयो भने हामीले त्यो ठाउँमा अभ्यास गर्छौँ, फेरि अभ्यास गर्छौँ र अभ्यास गरेर नमुना चाहिँ तपाईँको के गर्छौँ भन्दा प्रस्तुत गर्छौँ। यो गर्न सकिन्छ है, सोबीमा जितियो भने एउटा क्याम्पसमा यो स्तरको सुधार गर्न सकिन्छ, क्याम्पसको चाहिँ गुणस्तरदेखि लिएर क्याम्पसको भौतिक पूर्वाधारदेखि लिएर कक्षा कोठाको विषयदेखि लिएर सबै सबै पुस्तकालयको विषयदेखि लिएर तपाईँको सबै कुरामा चाहिँ सुधार गर्न सकिन्छ भनेर चाहिँ देखाउने गरी हामी चाहिँ मिहिनेत गरिरहेका छौँ र हाम्रा साथीहरू जित्नुभयो भने हामी त्यो गर्ने गरी चाहिँ हामीले त्यो प्लानहरू बनाइराखेका छौँ अहिले।
अब विद्यार्थी सङ्गठनहरू कतै न कतै नै गएर राजनीतिसँग जोडिन्छ नै, तर अब स्ववियु भन्ने बित्तिकै चाहिँ स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ, तर पार्टीगत रूपमा चाहिँ अब चुनाव लडेर एक किसिमको स्वस्थ प्रतिस्पर्धा गरेर एउटा सङ्गठन निर्माण गर्ने पाटो यो फरक रह्यो।
हो यो हो।
तर पछिल्लो समय चाहिँ जसरी विद्यार्थी राजनीतिले बाटो बिराउँदै गएको कुरा पनि गऱ्यौँ र एक चाहिँ विद्यार्थी सङ्गठनहरूलाई राजनीतिबाट चाहिँ मुक्त गर्नुपर्छ अथवा विद्यार्थी सङ्गठनहरूमा राजनीति घुस्न दिनु हुँदैन भन्ने चर्चा हुँदाहुँदै पनि जसरी विद्यार्थी राजनीतिमा राजनीति घुसिरहेको छ नि, यसले चाहिँ विद्यार्थी राजनीतिको आगामी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब यसमा यस्तो छ, अब अहिले तपाईँले भनेको विषय के हो भने यो त हिस्ट्रीको कुरा नै हो, विगतदेखि नै अब विद्यार्थी सङ्गठनहरू भनेकै नि तपाईँको राजनीतिसँग जोडिने विषय भइहाल्छ हो।
जोडिएका छन्।
तर त्यसको कुरा के हो भने त्यो विचार बोक्ने कुरा हो। जस्तो कि म पनि एउटा सङ्गठनको अध्यक्ष छु र म पनि कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छु होइन। नेपाल कम्युनिस्ट पार्टी बहुमत चाहिँ हाम्रो मातृ पार्टी हो, तर हामीले गर्ने कुरा के हो भने हामी त्यो पार्टीको विचार बोक्छौँ कि विचार चाहिँ हामीलाई ठिक लागेको हो होइन। विद्यार्थी सङ्गठन भनेपछि हाम्रै नाममा पनि स्वतन्त्र छ क्या, कहीँ न स्वतन्त्र जोडिएको छ भने हामीले के भनेका छौँ भने विचार सँगसँगै हामी सबैको साझा बन्ने होइन, स्वतन्त्रतापूर्वक स्वतन्त्र भएर चाहिँ विद्यार्थीका एजेन्डाहरू उठाउने, विद्यार्थीका मागहरू उठाउने, जनताका सुख दुःखका विषय उठाउने भनेर चाहिँ हामी त्यहाँ भनिरहेका छौँ। तर अहिले भएको के हो भने हाम्रो हकमा त हामी त्यहाँ छँदैछौँ। हामी एकदम सबै चाहिँ तपाईँको चाहिँ अहिले भनेका कुरामा, एजेन्डाहरूमा, जनताका सङ्घर्षहरूमा, दुःख सुखमा त हामी लागिराखेका छौँ। तर अहिले चाहिँ जो सत्ता समर्थित विद्यार्थी सङ्गठन उहाँहरूको एजेन्डा मात्रै के भयो भने आफ्नो पार्टीलाई बलियो बनाउने मात्रै एजेन्डा भयो कि होइन, पार्टीको भोट ब्याङ्कको कुरा मात्रै भयो, त्यसले गर्दाखेरि बिग्रियो हो, त्यसले गर्दा बिग्रियो हो।
ठिक छ, कुनै राजनीतिक दलको विचार बोक्नु ठिक होला, तर सहीलाई सही गलतलाई गलत भन्न सक्ने आँट त हुनु पर्यो नि त विद्यार्थी नेताहरूमा।
आँट हुनुपर्ने थियो, त्यो नभएको कारणले चाहिँ बिग्रियो, त्यो नभएको कारणले बिग्रियो। राजनीतिसँग त जोडिन्छ नै, स्वाभाविक भयो। त्यो आँट नभएको कारणले आफ्नो पार्टी सरकारमा हुँदाखेरि त्यसको विरोध गर्न नसक्ने भएको कारणले के भयो त भन्दाखेरि विद्यार्थी आन्दोलन बदनामित भएको छ। यसलाई हामीले जोगाएर लैजान्छौँ, हाम्रो दायित्व हो। त्यो अरू कसैले गरून् नगरून् आफ्नो ठाउँमा छ। हामी हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले यो चाहिँ एजेन्डा बोक्छ, यो मुद्दा बोक्छ र यी सबै प्रश्नहरूको विद्यार्थी आन्दोलनमा जति प्रश्नहरू आइराखेका छन्, जे बदनामित तपाईँको जसरी गराइराखिएको छ यहाँ चाहिँ, यो सबैको जवाब दिने गरी हामी हाम्रो सङ्घर्षलाई अगाडि बढाएर लैजान्छौँ।
अब जस्तै अब सोबियुको आगामी नेतृत्वले पनि सहीलाई सही गलतलाई गलत नभनेर फेरि पनि पार्टीकै विचारलाई बोक्ने हो भने त जस्तै अब यो स्ववियु चुनावको अर्थ पनि भएन, अथवा शैक्षिक क्षेत्र सुधारका लागि चाहिँ उसले के गर्छ त, सिर्फ त्यही नेताको र पार्टीको विचार मात्र बोक्ने, त्यसै अनुसार अगाडि बढ्ने, विद्यार्थी राजनीतिको लागि अथवा यसलाई झन परिष्कृत बनाउनका लागि केही पनि नगर्ने हो भने त स्ववियु चुनावमाथि प्रश्न उठ्नु पनि त स्वाभाविकै जस्तो देखियो नि त।
हजुर, स्वाभाविकै हो, स्वाभाविकै हो। अहिले जे भइराखेको छ नि त्यसैको निरन्तरता भएको हुनाले तपाईँले भनेको प्रश्न चाहिँ स्वाभाविक नै हो। तर त्यसलाई फेरि हामी पनि त्यहाँ छौँ, अरू अरू केही साथीहरू पनि हुन्छ, क्रान्तिकारी शक्ति पनि त्यहाँ छ। त्यसो हुँदाखेरि त्यसलाई हामी चाहिँ के गर्छौँ त भन्दाखेरि सचेत गराउँदै, खबरदारी गर्दै र हामी हारे पनि जिते पनि त्यो क्याम्पसमा हाम्रो आफ्नो पनि तपाईँको सङ्गठन छ। त्यसै पऱ्यो भने हामीले के भनेका छौँ भने अब देशभरिका क्याम्पसहरूमा हामी समानान्तर सोबी पनि चलाएर चाहिँ देखाउँछौँ, त्यहाँ चलाउँछौँ हामी हाम्रो सङ्गठनको नेतृत्वमा समानान्तर सोबी चल्छ र सोबिउले गर्ने भन्दा उत्कृष्ट कामहरू पनि हामी गरेर देखाउँछौँ र आम विद्यार्थीहरूलाई विश्वास दिलाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो छ। अहिले हाम्रो छलफल त्यसरी चलिराखेको छ।
दर्शकवृन्द, यति बेला स्पेस संवादमा छौँ। स्ववियु निर्वाचन र विद्यार्थी राजनीतिको कुराकानी गरिरहेका छौँ। संवादमा छोटो विश्रामको पालो भएको छ, हामी पुनः उपस्थित हुनेछौँ।
पुस्तक भनेकै मिन्ना नो निहोङ्गो, नक्कलीदेखि सावधान।
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you a great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
घरायसी bill तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
छोटो विश्रामपछि यहाँहरूलाई पुनः पनि स्पेस संवादमा स्वागत छ। स्पेस संवादमा हामी स्ववियु चुनाव, विद्यार्थी संगठनका एजेन्डा र आगामी दिनमा चाहिँ विद्यार्थी राजनीतिलाई कस्तो बाटोमा लैजानुपर्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। अतिथिका रूपमा अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाह सर हुनुहुन्छ। सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब हामीले शिक्षा क्षेत्रको सुधारका कुरा गऱ्यौँ, स्ववियु चुनाव कस्तो हुनुपर्छ र आगामी नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। तर देशमा तपाईँलाई थाहा छ शैक्षिक बेरोजगारहरूको सङ्ख्या पनि धेरै जमात नै छ हैन। अब यो +2 सकेपछि चाहिँ म बाहिरै जान्छु भन्ने विद्यार्थीहरूको त अब अहिले गणनै नगरौँ, धेरै मात्रामा हुनुहुन्छ। शैक्षिक बेरोजगारीलाई चाहिँ कसरी अन्त्य गर्नुपर्छ अथवा सरकारलाई दबाब दिनका लागि चाहिँ तपाईँहरू जित्नुहोस् हार्नुहोस् त्यो मुद्दा फरकै राखौँ, तर अखिल क्रान्तिकारीले चाहिँ एउटा विद्यार्थी सङ्गठन भएका हैसियतले शैक्षिक बेरोजगार न्यूनीकरण गर्नका लागि अथवा कम गर्नका लागि सरकारलाई दबाब कसरी दिन्छ, यो कुरा प्रश्न पारिदिनुहोस्।
अहिले हामीले के भनेका छौँ भने तपाईँले भनेको विषय चाहिँ अब सबैभन्दा जटिल समस्याको रूपमा अगाडि आएको छ। +2सम्म मान्छेहरू पढिरहेका छन्, त्यसपछि यो देशमा बस्न खोजिरहेका छैनन्। यसको चाहिँ लागि हाम्रो कुरा के छ भने हामी शिक्षा प्रणालीमा सुधार गरौँ। एउटा विषय शिक्षा प्रणालीमा सुधार गरौँ। त्यसको लागि चाहिँ अहिलेको नेपालको चाहिँ जे शिक्षा प्रणाली छ, जुन खालको चाहिँ पाठ्यक्रम छ, यो सबै चेन्ज गरौँ र कम्तीमा पनि विद्यार्थीलाई देशमै गरी खाने चाहिँ टाइपको चाहिँ हाम्रो पाठ्यक्रमहरू निर्माण गरौँ। स्वदेशमै कम्तीमा पनि बस्ने खालको र स्वदेशमा थुप्रै सम्भावनाहरू छन् हामीसँग, नभएर होइन के। कहिलेकाहीँ त हामी सोध्छौँ, अचम्मै लाग्छ नि हामीलाई कि के कारणले चाहिँ हामी यो चाहिँ एकदम पीडादायी अवस्थामा हामी बस्न परेको छ। नेपालको जलस्रोत छ, नेपालको प्राकृतिक सम्पदा छ, नेपालको चाहिँ पर्यटकीय विषयहरू छन् होइन, सबै सबै छ नेपालसँग, पर्याप्त रूपमा जमिन छ, जङ्गल छ, पानी छ, सबै सबै हुँदा पनि किन चाहिँ आज नेपालीहरू विदेशतिर खाडी मुलुकतिर चाहिँ कुल्ली भएर चाहिँ भौतारिनु परेको छ भनेर हामी सिरियस भन्छौँ। र यो नसकिने पनि विषय पनि होइन, तर आज चाहिँ के भएको छ भने कसैले त्यतातिर ध्यान दिएको छैन। त्यसो हाम्रो कुरा के छ भने आज नेपालको आवश्यकता अनुसारको तपाईँको चाहिँ पाठ्यक्रमहरू निर्माण गरौँ र देशमै विद्यार्थीहरूलाई चाहिँ पढ्ने र देशमै तपाईँको रोजगारी सिर्जना गर्ने वातावरण गरौँ भनेर चाहिँ हामीले भनिरहेका छौँ। र त्यसमा हामीले के भनेका छौँ भने कम्तीमा पनि स्वदेशमै अध्ययन र रोजगारीको व्यवस्था गर्नुहोस् भनेर चाहिँ हामीले सरकारलाई मागपत्र पनि बुझाएका छौँ। र अहिले फेरि हामीले के भनेका छौँ भने अब यो शैक्षिक सत्र पनि सुरु हुँदैछ, यो हामीले केही एजेन्डाहरू लिएर, केही मागहरू लिएर चाहिँ सरकारलाई मागपत्र बुझाउने, मागपत्र बुझाइसकेपछि हामीले के भनेका छौँ भने अहिले एउटा सबै पक्षहरूलाई बोलाएर अन्तर्क्रिया गर्ने, किनकि हामीलाई पनि कहिलेकाहीँ आरोप लाग्छ तपाईँ सधैँ तपाईँको चाहिँ क्रान्तिको मात्रै कुरा गर्ने, आन्दोलनको कुरा मात्रै गर्ने, सङ्घर्षको कुरा गर्ने, त्यसै पऱ्यो भने झोक चल्यो भने बन्दुककै तपाईँको कुरा गर्नुहुन्छ भन्नुहुन्छ उहाँहरूले हामीलाई होइन, शान्तिपूर्ण कुरा पनि गरौँ भन्ने चाहिँ हामीसँग प्रश्नहरू आउँछन्। हामीले के भनेको छौँ, एक चरण हामी शान्तिपूर्ण कुरा गर्छौँ, अब राज्यसँग हामी माग राख्छौँ, हामी समाधानको बाटो पनि देखाइदिन्छौँ, यो चाहिँ तपाईँ गर्नुहोस् होइन, पाठ्यक्रममा चाहिँ परिवर्तन गर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस् होइन, शिक्षा क्षेत्रमा भएको विकृति विसङ्गतिहरू जे चाहिँ लुटपाट मचिएको छ त्यसलाई रोक्नुहोस्। रोकियो भने के हुन्छ भने विद्यार्थीहरूलाई यो देशमै चाहिँ हामी भविष्य देखाउन सक्छौँ भनेर शान्तिपूर्ण तरिकाले हामी सरकारलाई मागपत्र बुझाउँछौँ पहिलो चरण, त्यसपछि अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ होइन, बहस गर्छौँ, अनि सडकमा चाहिँ त्यतिले भएन भने जुलुस निकाल्छौँ, प्रदर्शन गर्छौँ होइन। हामीले त्यो कार्यक्रमहरू सोचिरहेका छौँ अहिले चाहिँ। अब प्रदर्शन गर्ने, जुलुस निकाल्ने, धरना दिने होइन, एकदम शान्तिपूर्ण नै गर्ने सोचेका छौँ। भएन भने फेरि हामीले अझै त्योभन्दा माथिल्लो स्तरको पनि सङ्घर्ष गर्न नपरोस् भनेर चाहिँ हामी राज्यलाई पटक पटक भनिराखेका छौँ र हामी त्यो लेभलबाट हामीले सोचेका छौँ र त्यो त छँदैछ सङ्घर्षको विषय। अर्को हामीले अहिले सोचेको विषय के भने आम विद्यार्थीमा हामी जान्छौँ र एउटा जागरण चाहिँ हामी चलाउँछौँ। अहिले हाम्रो अभियान चलिरहेको छ, राष्ट्रका लागि विद्यार्थी अभियान भनेर हाम्रो सञ्चालन गरेका छौँ। सोभिको कारणले हामी सोभिमा लागेका छौँ। सोभि लगत्तै फेरि हामी के गर्छौँ भने हाम्रो कुरा के छ भने आज यो राष्ट्रका लागि विद्यार्थी आवश्यक पर्यो। सबै देशबाट चाहिँ तपाईँको रित्तिएर गयो भने त्यहाँ त बुढापाका मात्रै बस्ने देखियो। आज पहाडतिर गाउँघरतिर तपाईँको चाहिँ कुनै चाहिँ बुजुर्ग मान्छे होइन, वृद्ध मान्छे मर्दाखेरि तपाईँको लास बोक्ने युवाहरूको चाहिँ तपाईँको चाहिँ अभाव भइराखेको छ।
छैनन्।
त्यसो भएको हुनाले हाम्रो कुरा के छ, आम रूपमा हामी जागरणमा जान्छौँ, देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म विद्यार्थीहरूको कक्षा कोठासम्म। अहिलेसम्म हामी कसरी जान्थ्यौँ भन्दाखेरि हामी सङ्गठनको झन्डा लिएर, हामीले हाम्रा मागहरू लिएर, हाम्रा एजेन्डाहरू लिएर हाम्रो सङ्गठनमा सङ्गठित हुनुहोस् भनेर जान्थ्यौँ। र अहिले हाम्रो कुरा के छ भने यो देशलाई चाहिँ विद्यार्थीको खाँचो पर्यो, राष्ट्रका लागि विद्यार्थी आवश्यक पर्यो भनेर चाहिँ विद्यार्थीका लागि नै हामी के गर्छौँ भन्दाखेरि एकचोटि हामी प्रत्येक कक्षा कोठामा जाने, तराईदेखि पहाड, हिमाल, मधेस सबैतिर चाहिँ एउटा अभियान लिएर जान्छौँ र विद्यार्थीलाई सचेत गराउँछौँ। अहिले सचेत पनि गराउँछौँ। र अहिले जसरी विदेश पलायन भइरहेको छ नि, यसको विषय फेरि के हो भन्दा एउटा त मान्छे अप्ठ्यारो स्थिति छ, अभाव छ, दुःख छ, पढेर केही पनि हुँदैन, त्यो पीडा चाहिँ भएको छ। अर्को के छ भने कल्चर पनि बनिसक्यो कि होइन। एउटा चाहिँ तपाईँको अस्ट्रेलिया पढ्न जानलाई 50 लाख रुपियाँ खर्च गर्छ क्या, 50 लाख खर्च गर्ने मान्छे त भोकै चाहिँ तपाईँ खान नपाएको मान्छे त होइन नि।
होइन।
तर कुरा के भने कल्चर हो, फेरि हामी उसलाई दोष दिन मिल्दैन, किनकि त्यो कल्चर नै बनाइदियो कि त्यो कल्चरको रूपमा विकास भइसक्यो। त्यसो भएको हुनाले ती मान्छेहरूलाई हामी दोष त दिँदैनौँ, यो राज्यकै कुरा हो, फेरि राज्यकै समस्या। उसँग 50 लाख छ भने 50 लाखको लगानी गर्ने ठाउँ त राज्यले बनाइदिनु पऱ्यो नि।
राज्यले दिनु पर्यो नि।
अनि अस्ट्रेलिया जाने मान्छे त यहीँ बस्छ नि बाबा, उसको 50 लाख रुपियाँ सेक्योर हुन्छ, त्यो 50 लाखले उसले आफ्नो जीवन धान्न सक्छ, घर परिवार धान्न सक्छ, बिरामी हुँदा उपचार गर्न सक्ने वातावरण राज्यले बनाइदियो भने हुन्छ। त्यतिकै भाषण गरेर त भएन, नेताहरूले भाषण मात्रै गर्ने कल्चर बन्यो। त्यसो यो सबै कुराको विषयमा एउटा जागरण चलाउने र यो देशमा विद्यार्थीहरूलाई फेरि झिनो भए पनि, सानसानो भए पनि एउटा आशा चाहिँ हामीले देखाउने गरी सोचिराखेका छौँ।
अब थोरै मुलुकको अहिलेको समसामयिक विषय कुरा गरौँ। तपाईँहरू विद्यार्थी नेतालाई, विशेष गरेर विद्यार्थी नेता र सङ्गठनलाई चाहिँ स्ववियु चुनावको चटारो छ।
हजुर, हो छ,
यता देशमा चाहिँ फेरि प्रतिगमनतिर फर्किने अथवा राजावादीहरूको प्रदर्शन भयो अस्ति भर्खरै, अब गणतन्त्रवादीहरूले चाहिँ हामी काउन्टर दिन्छौँ भनेर लागिराख्नु भएको छ, इटको जवाब पत्थर से दिन्छौँ भनेर लागिराख्नु भएको छ।
हो भनेछ, ओ भनेछ।
अब समाजवादी मोर्चाले पनि विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ सरकार विरुद्ध।
सुने मैले, हो आज नै।
अब यो यसरी अगाडि बढिरहँदाखेरि चाहिँ अब यो देशमा चाहिँ प्रतिगमन अथवा जसलाई चाहिँ यो राजतन्त्रलाई चाहिँ यो सही भएन, जनताको लागि सही भएन, देशका लागि सही भएन भनेर फालिएको राजतन्त्रलाई चाहिँ पुनर्जागृत गराउनुपर्छ भन्ने सम्मको स्थिति चाहिँ कसले पैदा गर्यो त देशमा?
अब यो विषय अहिले एकदम चर्चाको विषय हो र यसमा मेरो कुरा के छ भने जसरी उहाँहरूले भन्नुहुन्छ कि हामी काउन्टर दिन्छौँ, जनतालाई सडकमा ल्याउँछौँ, त्यो कुरा चाहिँ उहाँहरू आतङ्कित हुन जरुरी छैन।
अह
मेरो कुरा यस्तो छ कि उहाँहरूले त आफ्नो कामबाट जवाब दिने हो नि, होइन?
हजुर।
कामबाट चाहिँ उहाँहरूले किन जवाब दिन सक्नु भएन? उहाँहरू यो देशको प्रधानमन्त्री बन्नुभयो, यो देशको मन्त्री बन्नुभयो, यो देशका महत्त्वपूर्ण निकायमा उहाँहरू जानुभयो र किन उहाँहरूले जनतालाई विश्वास दिलाउन सक्नु भएन, होइन? हुन त हामी पनि अहिलेको व्यवस्थाप्रति सन्तुष्ट छैनौँ, तर हाम्रो कुरा फेरि प्रतिगमनतिर फर्किने होइन।
अह
योभन्दा पनि अझै अगाडि बढौँ, वैज्ञानिक समाजवादतिर बढौँ, उत्कृष्ट व्यवस्थातिर बढौँ भन्ने कुरामा हामी क्लियर छौँ। र हाम्रो कुरा यो होइन कि अहिले चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ यिनीहरूले भनिरहेका छन् यो सत्तामा बसेकाहरूले, यो अवस्था आउनुको कारण के भने उहाँहरूको लुटपाट हो कि भ्रष्टाचार हो, कमिसन हो, होइन? एउटा सामान्य तपाईँको चाहिँ जनता अदालतमा तपाईँको चाहिँ न्याय चाहिँ अदालतबाट न्याय पाउँदैन, होइन? न्यायाधीशहरूले चाहिँ त्यो भ्रष्टाचार गर्दासम्म, कमिसन नखाँदासम्म न्याय दिँदैनन्।
लाखौँ मुद्दा होल्ड छन् अहिले पनि अदालतमा।
एउटा चाहिँ तपाईँको चाहिँ सामान्य सरकारी कार्यालयमा गयो भने जनताले चाहिँ तपाईँको 10 थरी चाहिँ तपाईँको चाहिँ चक्कर लाउनुपर्छ सरकारी कार्यालयको। अनि जनतालाई चाहिँ तपाईँको असन्तुष्ट बनाउने को हो भन्ने कुरा चाहिँ त्यसको जवाब दिनु पर्यो। काउन्टर दिन त जरुरी छैन नि, हामी पनि छौँ यो देशमा, हामी क्रान्तिकारी शक्ति पनि छौँ, हामी दिन सक्छौँ काउन्टर। तर कुरा के हो भने उहाँहरूले जुन ठाउँमा जुन निकायमा हुनुहुन्छ त्यो निकायमा किन राम्रो गर्नु भएन, किन जनतालाई चाहिँ यो गणतन्त्र ठिक हो भनेर बनाउन सक्नु भएन, यो व्यवस्था ठिक हो भन्ने बनाउन सक्नु भएन? त्यसले गर्दाखेरि त्यसको परिणामस्वरूप के भएको छ भने प्रतिगमनकारीहरू सलबलाएका छन्। तर यसको अर्थ यो होइन कि इतिहासमा फेरि कहिले पनि देश पछाडि फर्किएको छैन। हो, अहिलेको जे सङ्केत छ नि, अहिलेको यो व्यवस्थाको चाहिँ उत्पीडन, दमन, शोषण, लुटपाटले गर्दाखेरि जनतामा आक्रोश त छ, तर जनता चाहिँ प्रतिगमनमा फर्किँदैन। त्यो जनताको आक्रोश फेरि अग्रगमनतिर जाने, योभन्दा पनि अझै राम्रो व्यवस्थातिर जाने, अगाडि बढ्ने गरी नै हुन्छ। त्यसो हुँदाखेरि मेरो कुरा के छ भने दुइटै पक्ष अहिले चाहिँ यही व्यवस्था ठिक छ, यही व्यवस्थालाई चाहिँ जोगाएर राख्नुपर्छ भन्नेहरू र यो व्यवस्था चाहिँ अब यो व्यवस्थाले चाहिँ जनतालाई केही गर्न सकेन, हामी फेरि पुरानैतिर फर्किनुपर्छ, 47तिर फर्किनुपर्छ भन्नेहरू, यी दुइटैहरू के हुन् त भन्दाखेरि एउटै ड्याङका चाहिँ तपाईँको चाहिँ के हुन् त भन्दाखेरि एउटै ड्याङमा राखेर चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ के हुन्छ भने छलफल गर्न सकिन्छ। उहाँहरूको तरिका नै के हो त भन्दाखेरि दुइटैको तरिका चाहिँ एउटै एउटै तरिका हो। एउटा चाहिँ यही ठिक छ भन्ने, एउटा चाहिँ यो ठिक भएन पुरानोतिर फर्क्यौँ भन्ने कुरा त जनताले मान्ने कुरा पनि छैन र त्यो मान्न पनि सकिन्न।
अब विश्वविद्यालय र आङ्गिक क्याम्पसहरूमा राजनीति धेरै भयो, माफियाकरण भयो, भ्रष्टाचारीकरण भयो भन्ने कुरा त हामीले गऱ्यौँ, तर सरकारको नजरबाट चाहिँ जसरी हेर्छौँ नि हामीले, अहिलेसम्म विद्यार्थी नेताले के गर्नुपर्छ, विद्यार्थी सङ्गठनले के गर्नुपर्छ भनेर त चर्चा गऱ्यौँ, तर सरकारको क्षेत्रबाट पनि नारामा मात्र शिक्षालाई बढी प्राथमिकता दिएको देखियो। बजेटका हिसाबले अथवा कार्यक्रमका हिसाबले, योजनाका हिसाबले चाहिँ शिक्षा क्षेत्र अझै पछाडि पारिएको छ नि है।
छ छ छ। त्यसो हुँदा हाम्रो कुरा के छ भने विद्यार्थी सङ्गठनको हिसाबले बोल्दाखेरि होइन, हामी वैधानिक रूपमा चाहिँ विद्यार्थी सङ्गठन छौँ, हाम्रो सङ्गठन क्याम्पसहरूमा छ, हामी वैधानिक रूपमा हामी सङ्घर्ष पनि गरिरहेका छौँ होइन। भलै हाम्रो राजनीतिक पार्टी नेकपा बहुमत यो प्रक्रियामा छैन, दर्ता पनि छैन, हामी सहभागी पनि हुँदैन। तर हाम्रो कुरा के हो भने तपाईँले भने जस्तै धेरै कुरा केही पनि छैन। चाहिँ राज्यका निकायमा भएका मान्छेहरू, शिक्षा मन्त्रीहरू, प्रधानमन्त्री बोल्नुहुन्छ, केही पनि भनौँ न बोल्नुहुन्छ, ठिक छ बेठिक छ जे जे कुरा गर्नुहुन्छ, तर उहाँहरूको ध्यान नै छैन के शिक्षालाई ठिक बनाउनुपर्छ भन्ने ध्यान छैन। अनि बजेट चाहिँ उहाँले 10% दिनुहुन्छ, बढीमा 11% हुन्छ। हाम्रो कुरा के छ, शिक्षामा त 20% लगानी गराउने, टोटल बजेटको 20% लगानी गर्न पर्यो नि त, लगानी छैन होइन। हामी के गर्छौँ त भन्दाखेरि देशकै प्रधानमन्त्रीले पनि के गर्छ त भन्दाखेरि त्यहाँ विद्यालयमा पढाउने मास्टरहरूलाई तपाईँको सराप छ, शिक्षकहरूलाई सराप छ होइन, तिमीहरूले रिजल्ट दिन सकेनौ। अनि 4-4 महिनामा चाहिँ तपाईँको चाहिँ तलब पाउने गरिदिएको छ, दुःख पाइराखेका छन्, पढाउने वातावरण छैन होला नि, त्यहाँ शिक्षकका भित्र पनि विकृति होला, समस्या होला, तर चाहिँ के हो त भन्दाखेरि राज्यले चाहिँ त्यो उपयुक्त खालको वातावरण त बनाइदिएको छैन नि। वातावरण नबनाएको कारणले के हो त भन्दाखेरि आज शिक्षाको दयनीय अवस्था भएको छ।
अह।
वातावरण बनाइयो भने धेरै सुधार गर्न सकिन्छ। हाम्रो कुरा त के मात्रै छ भने, के पनि छ भने त्यति मात्र होइन। आज हाम्रो देशका विद्यार्थीहरू तपाईँ हामी सुन्छौँ नि बङ्गलादेश गएर डक्टर पढ्नुहुन्छ, एउटा प्लेन क्रस भएको कुरा पनि हामी सुन्थ्यौँ हाम्रो डक्टरहरूको त्यत्रो होइन।
अह।
किन हामी विश्वभरिका विद्यार्थीहरूलाई हाम्रो युनिभर्सिटीमा ल्याउन सक्दैनौँ? अरू कुरा त सक्दैनौँ, हामीले लगानी बढाइदिउँ, बजेटलाई 30% बनाइदिउँ, युनिभर्सिटी र क्याम्पसहरूमा स्कलरसिप पनि बढाइदिउँ, विदेशका विद्यार्थीहरूबाट पैसा पनि लिने हो र उनीहरूलाई पनि निःशुल्क पढाउने व्यवस्था गरिदिउँ न भने के बिग्रिन्छ?
अह।
विदेशबाट विद्यार्थी ल्याएर मात्रै नेपाललाई एजुकेसन हब बनाएर पनि, नेपालका युनिभर्सिटीहरूलाई एजुकेसन हब बनाएर पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि देशको अर्थतन्त्र जोगाउन सक्छौँ क्या। नेपालका विद्यार्थीहरूलाई निःशुल्क पढाउने वातावरण मिलाउन सक्छौँ। अस्ति इन्डियाको घटना सुन्यौँ हामीले, केआइटीको एउटा विद्यार्थीको त्यहाँ हामी सुन्यौँ घटना होइन।
अह। अह।
अनि त्यसपछि के भयो भने त्यहाँका विद्यार्थीहरू फर्केर आए नि त।
अह।
उनीहरू रहरले त्यहाँ गएका होइनन्, उनीहरू बाध्य भएर गएका हुन् होइन।
नेपालमा त्यो अपर्च्युनिटी नभएर गएका हुन्।
त्यो अपर्च्युनिटी नभएर, त्यो वातावरण नभएर आज विदेशीहरूको तपाईँको चाहिँ कुरा सुन्नु परेको छ, अपमान बेहोर्नु परेको छ।
अह।
कति अपमान चाहिँ त सहेर बसेका रहेछन् हाम्रा नेपाली विद्यार्थीहरू हेर्नुहोस् त। हाम्रो कुरा के हो भने सम्भावनाहरू थुप्रै छन्, राज्यको ध्यान गएको छैन। यसलाई हामीले सचेत गराउने कुरा चाहिँ हाम्रो तहबाट हामी गराइराखेका छौँ र सबै तहबाट फेरि हामीले भनिराखेका छौँ, हामीले पहलकदमी लिइरहेकै नै छौँ भन्ने सन्दर्भमा अब यहाँ छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा अब यो विद्यार्थी राजनीति र सँगसँगै चुनावकै बढी कुरा गरौँ।
हो,
यो चुनाव केन्द्रित केही विषयहरू चाहिँ तपाईँले महत्त्वपूर्ण रूपमा भन्नुपर्नेछ भने भनिदिनु होला।
मैले भन्ने अन्तिममा भन्ने कुरा के छ भने अब सोभी निर्वाचन जे भइरहेको छ यसलाई हामीले जोगाउनु नै पर्छ होइन।
अह।
यसप्रति हाम्रो सन्तुष्टि छैन, आम विद्यार्थीहरूको सन्तुष्टि छैन, नभए पनि यसको इतिहास चाहिँ गौरवशाली छ।
अह।
र कुनै बेला पञ्चायतले चाहिँ राजनीतिक दलहरूलाई प्रतिबन्ध लाउँदा होइन, मान्छेहरू बोल्ने अधिकार समेत खोसिँदाखेरि सोभीको नेतृत्वमा ठुला ठुला जुलुसहरू, प्रदर्शनहरू, सङ्घर्ष भएका छन् र जनताका हरेक सुख दुःखमा चाहिँ सोभीले लडेको छ। त्यसो भएको हुनाले हामीले सोभीलाई जोगाउनु नै पर्ने हुन्छ। हामी हार्छौँ कि जित्छौँ यो कुरा ठुलो विषय छैन, यो हार र जितको चाहिँ खेल बनाउन जरुरी नै छैन सोभीलाई। त्यसो भएको हुनाले हाम्रो कुरा छ एउटा सोभीलाई जोगाउनु पर्नेछ र सोभीलाई जोगाएर वास्तविक विद्यार्थीको सोभी बनाउने भनेका छौँ हामीले। यो कुनै राजनीतिक दलको सोभी होइन, कुनै पार्टीको सोभी होइन, कुनै सङ्गठनको मात्रै सोभी होइन, वास्तविक विद्यार्थीको सोभी बनाउनु पर्नेछ। र यो सोभी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मैले अपिल गर्ने कुरा के छ भने सबै विद्यार्थीहरू जो निराश हुन जरुरी छैन, हामी सबै उत्साहपूर्ण तरिकाले यो सोभी निर्वाचनमा सहभागी हौँ र आफ्नो मत चाहिँ के गरौँ भन्दाखेरि जसले चाहिँ तपाईँको हामीले पटक पटक चाहिँ परीक्षण गरेकाहरूलाई होइन, जसलाई अहिलेसम्म हामीले परीक्षण नै गरेका छैनौँ त्यो तिनीहरूलाई चाहिँ हामी परीक्षण गरौँ। र हाम्रो कुरा के छ भने हामी अखिल क्रान्तिकारी बहुमतको नाममा हामी छौँ र हामीलाई पनि एकचोटि अवसर दिनुभयो भने हामी के गर्छौँ त भन्दाखेरि एकचोटि यो क्याम्पसहरूमा, युनिभर्सिटीहरूमा साँच्चीकै नमुना तपाईँको चाहिँ काम गरेर देखाउने हाम्रो चाहना छ। मैले भन्ने विषय चाहिँ यो छ अहिले।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।